ओहो, ल हेर, तिनजनालाई चाहिँ स्वागत गर्न पाउँदा साह्रै आनन्द, मन नै हर्षित पो भयो त। कहाँबाट सुरु गर्ने होला जस्तो लाग्यो। होइन, बाबुलाई त देखे देखे जस्तो लाग्यो त,
देख्नु भयो होला।
बाको नाम के हो?
अनि यहाँलाई पनि देखे देखे जस्तो लाग्यो। बाको नाम मलाई बाजे भन्छन् नानी, सबैले बाजे, त्यही भएर साझा बाजे।
नमस्ते बाजे,
नमस्ते बाजे।
बाजेलाई नमस्कार। मलाई चाहिँ
बाजेलाई भेट्न आएको।
ए तपाईँहरू पो आएको?
बाजेलाई हजुर,
ए म त मै आइपुगेँ कि जस्तो मानेको, झुकेछु।
हजुर हजुर।
होइन हामी बाजेलाई भेट्न आएको।
त्यही त, के कति काम थियो कुन्नी
कति धेरै काम छ बाजेसँग।
हो र?
हो
ल भन्नु पर्यो,
भन्नु पर्यो।
के भन्ने के भन्ने भयो, कन्फ्युज भयो।
होइन, यो हाम्रो सिनेमाको चाहिँ बाजेलाई चिना देखाउनु पर्यो भनेर आएको।
ए ल कायदा कुरो, अनुहार हेर्दा त बाबु सुपर गोर्खेमा खेले जस्तो देखिन्छ है।
हजुर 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 मिलो।
हो मिलो नानी ऋचा,
हजुर
ऋचा सिंह ठकुरी।
हजुर।
यो खड्ग प्रसाद ओलीलाई केपी ओली भने जस्तै भन्नुपर्दा ऋषि ठकुरी।
सही दिनुभयो बाजेले,
ऋषि ठकुरी चाहिँ फेरि मेरो सानो बाबाको नाम।
ए हो र? ल हेर।
ठ्याक्कै मिलेछ होइन बाजे?
ठ्याक्कै मिल्यो।
अनि यता बाबु,
मेरो नाम भूपेन्द्र छेत्री। बाजेको एकदम रमाइलै स्वर र गफ सुन्न आएको म त।
आहा भूपेन्द्र बाबु पनि सुपर गोर्खा खेले जस्तो माने है।
अलिअलि खेलेकै छ।
कम बोल्ने तर हँसाउनु हुन सक्छ है फिल्ममा। हो,
बाजेले चिना चाहिँ मुख हेरेर मुख हेरेर भन्नुभयो, चिना त देखाउनै नपर्ने भयो।
चिना त मुख हेरेर भन्ने रहेछ, देखाउनै नपर्ने रहेछ। बा
तिनजनाको अनुहार हेर्दाखेरि डाइरेक्टरको नाम राज थापा हुनुपर्छ। हो,
ओहो ल ठिक छ,
ओ सही सही।
आम्मा
अनुहारमै देख्नुभयो हाम्रो।
यस्तो छ बाबु, के भन्ने
लेखेर त आएको छैन ल।
ल ल ठिक छ ठिक छ ल।
होइन, त्यो यस्तो हो नि त, मान्छेको आफ्नो आफ्नो क्षमता हुन्छ।
हजुर।
हो, खत्रै क्षमता रहेछ।
त्यस्तै क्षमता मध्ये चाहिँ अब नानीको बिहा भएर नत्र भए फेरि मैले जानेको थिएँ, फेरि
भन्दै हुन्छ, केही फरक पर्दैन, हस्बेन्ड यहाँ भएपछि
होइन मैले जानेको थिएँ भन्दा नि मेरो छोरोले पहिलेदेखि मन पराउने हो कि ऋचा ऋचा भनेर
ए
ओहो गाह्रो गाह्रो भयो त बाजे।
फुरुक्क।
अब
अब के भन्ने, अब ऋचा ऋचा भन्थ्यो, आज दुईजनाको बिचा होइन त।
है।
एउटा दाइ परेछ, अब अर्को चाहिँ थाहा छैन।
ल ठिक छ, यो रमाइलोबाट सुरु गर्नु पर्यो भनेर।
अर्को नि दाइ नै हो
हजुर।
अनि बाबुको अनुहार र जीवन लुइटेलको अनुहार कहाँबाट मिलेको हो बाबु?
खोइ
बाजे। ल त्यो पनि पत्ता लगाउँ त, म पत्ता लगाइदिन्छु है।
होइन मिल्यो मिल्यो जस्तो।
यसो हेर्दा चाहिँ बाउ आमा एउटै जस्तो लाग्यो है।
चिना हेर्ने तपाईँ होइन, अब हजुरले भन्नु पर्यो।
होइन, पक्कै जीवन लुइटेलको भाइ हुनुपर्छ।
ओहो
हजुर
मिल्यो?
100%।
दिनुभयो त बाजेले,
हजुर मिल्यो।
ल हेर, निराजन लुइटेल, जीवन निराजन, ठ्याक्कै मिलाएर अन्त।
हजुर
नाम पनि खत्रै मिलेछ।
ल ठिक छ, यो सबै कुरो भयो अन्त। अब कुरो चाहिँ कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि यो सुपर गोर्खे भनेर मैले त्यो टिजर छुस्सा आएको चाहिँ हेरेँ, त्यो यस्तो चाहिँ त्यो स्पाइडरम्यान जस्तो देखियो, के लाएर माथिबाट खसेको, यसो हेरेको, हाँसेको, यसो गरेको, त्यति चाहिँ मैले देखेँ बुझेँ।
हजुर हजुर हजुर,
गीत पनि हेरेँ होइन त, गीत पनि राम्रो लाग्यो। हो चाहिँ के सुपर गोर्खे भनेर कसले भनिदिन्छ ल भन्नुहोस् त मलाई।
सबैले भन्न सक्छ को भन्ने।
अब
सुपर गोर्खे भनेपछि हामीहरू गोर्खे हौँ होइन। सुपर गोर्खे हामीले चाहिँ त्यो टिजरबाट चाहिँ के भन्न खोजेको भने सुपरम्यान ब्याटम्यान उड्न सक्छ, तर नर्मल मान्छेहरू अभियसली उड्न सक्दैन, हिँड्न सक्छ कि होइन। त्यो भएपछि नेचुरल पावर भनेको आफूभित्र हुन्छ, सुपर पावर भन्ने कुरा भनेको आफूभित्र हुन्छ। सो उडेर मतलब उ गरेर सुपर पावर लिएर होइन, आफ्नो विल पावरले केही गर्न सक्नुपर्छ। उड्यो भने भुइँमा खस्छ भनेर त्यो गर्न खोजेको। उडेर उडेर हिँड्न खोज्यो भने भुइँमै खस्छ मान्छे। हिँडेर गर्नु पर्यो, समाजसेवा गर्ने हो, जे गर्ने हो हिँडेरै गर्नु पर्यो भनेर देखाउन खोजेको।
देखाउन खोजेको।
हजुर।
अनि निराजन बाबु, अनि कताबाट चाहिँ जुर्यो त नि यो सुपर गोर्खे खेल्नलाई?
यो चाहिँ पहिलादेखि नै कुरा भएको थियो है।
अँ
अनि त्यसपछि राज थापाजी डिरेक्टर साहब हुनुहुन्छ, उहाँ पनि विराटनगरको, म पनि विराटनगरको, संयोगले भेट भयो रिचाजीको कारणले।
अँ अँ
भेट भइसकेपछि उहाँ सिनेमा बनाउन आउनुभएको अस्ट्रेलियाबाट। ल खेल्ने हो त भन्नुभयो, कस्तो छ दाजु हेरौँ न त रोल कस्तो छ, पहिला रोल हेर्नु पऱ्यो, स्क्रिप्ट हेर्नु पऱ्यो। हेर्दाखेरि साह्रै मजा लाग्यो क्या, स्क्रिप्टै मजा लागेपछि त मलाई चाहिँ कुन रोल दिन्छ, जुन रोल दिए पनि ओके भनेर म चाहिँ यहाँनिर आएको।
अँ
अनि तर त्यो क्यारेक्टर ऊ आफैले छानेको हो।
मैले छानेको क्यारेक्टर हो फिल्ममा।
जुन रोल दिए पनि होइन, उसले आफैले छानेको क्यारेक्टर हो चाहिँ।
जेनरल देरी हुन्छ भन्दाखेरि ल छान्न पर्यो भन्ने कुरा होला।
हजुर हजुर, सबै क्यारेक्टर उस्तै थियो,
उस आफैले छ।
के छ त बाबुको त्योमा?
सबै क्यारेक्टर उस्तै, सबैजनाको उत्तिकै भूमिका अन्तिमसम्म। एभ्री वान is super Gorkhe होइन।
त्यसमा यो
यसमा यो हिरो यो हिरोइन भन्ने भन्दा पनि हिरोइन त उहाँ मात्रै हो होइन, र कामनाजी हुनुहुन्छ दुईजना। अब हिरो भन्दा पनि हिरोजम मुभी भन्दा पनि यो क्यारेक्टर बेसको मुभी भएकोले सबै क्यारेक्टर उत्तिकै दमदार लागेकोले मैले एउटा क्यारेक्टर छानेँ। त्यसपछि मैले यसमा प्ले गरेको छु।
यसमा हिरो यो हिरोइन त्यो भन्ने छैन, सबैको आफ्नो आफ्नो क्यारेक्टर छ। त्यो क्यारेक्टरले आफ्नो आफ्नो एउटा भूमिका निभाउन पर्ने हुन्छ। त्यसमा यो चाहिँ मेन हो, यो चाहिँ साइड हो, यो चाहिँ त्यो हो भन्ने यो चाहिँ सबजना एकअर्काको सपोर्टिङ छ त्यहाँनिर।
छैन,
त्यही भएर कोही पनि सपोर्टिङ छैन, कोही पनि मेन छैन।
कनेक्टेड छ।
कनेक्टेड भनेपछि बाबुको चाहिँ त्यसमा चाहिँ भूमिका चाहिँ के को भन्न खोजेको कि मैले?
हजुर, भूमिका भन्दाखेरि
हामी सबै एउटा ग्रुपको साथी हुन्छौँ होइन, ऊ पनि म ऊ अनि हाम्रो मेरो हस्बेन्ड पनि हुनुहुन्छ यसमा है। उहाँ हामी चारजना पाँचजना अनि एकजना कामना बहिनी हुनुहुन्छ उहाँ, हामी चारजना पाँचजनाको चाहिँ एउटा ग्रुप हुन्छ र त्यही ग्रुपमा चाहिँ घुलिएको कहानी हो यो।
बाबुको नि घर विराटनगरतिर?
होइन, मेरो चाहिँ यता अपोजिट पऱ्यो, पर्वत पऱ्यो,
ए पर्वत?
पश्चिम।
कुस्मा पऱ्यो।
ए तर बाबु त धेरै वर्ष इन्डिया बसेको देखायो त अनुहारले।
ओहो बाजे त ढोग्नै पऱ्यो क्या हो।
होइन पर्छ कि पर्दैन?
ल एकदमै सही, एकदम गेस गर्नुभयो। म 24 इयर्स इन्डिया बसेँ, पढाइ उतै भयो। मेरो टोन पनि त्यस्तै छ।
र उहाँको यो टोन, यो टोनले गर्दाखेरि नै उहाँले अब नर्मल हामीले बाइक सर्भिसिङमा दिएको छ भन्छ नि, उहाँले चाहिँ बाइक जचाउन पठाएको छ।
टोन
ए हो र?
सिरियसली हामी भोक लाग्यो खाना मगाउनु पर्यो भने नि उसले खाना बोलाउनु पर्यो भन्छ।
भनेपछि अस्पताल बिरामी भएर जान पर्यो भन्नेलाई सर्भिसिङ भन्नुहुन्छ।
सर्भिसिङमा
थोरै थोरै अलिअलि अलिकति टोनले गर्दा पनि यो मुभीमा
सही भन्नुभयो बाजुले।
पर्वत कुन ठाउँ पऱ्यो बाबुको?
मेरो कुसमै, ठ्याक्कै कुस्मा।
कुस्मा पऱ्यो। कुस्मा। अनि मन जान्छ रौसीमा कि जुसमा?
मन चाहिँ दैलेखतिर जान्छ जस्तो छ।
जुसमा होला, जुसमा जोडिदिनु पर्छ
जुसमै भनौँ, जुसमै
उहाँ ड्रिङ्क गर्छिन् त्यो।
हो त नि। अनि बाबुले चाहिँ गर्नुहुन्छ के त्यसमा?
क्यारेक्टर सोध्नु भयो क्यारेक्टर।
हो क्यारेक्टर कस्तो खाले, किन कसरी खेल्नुभयो, के छ भन्ने बाबुको खर्र बताइदिनु त एकचोटि बुझ्नु पऱ्यो।
हजुर, सुपर गोर्खे मुभीको कन्सेप्ट राज थापाजीले भन्नुभएको थियो। म ठ्याक्कै इन्डियाबाट आइराखेकै बेला थियो त्यो टाइम, गइराख्ने आइराख्ने, तर नेपाल जस पर्मानेन्टली भारतबाट सिफ्ट भयो।
तर यो क्यारेक्टर म सिधै भनिदिन्छु, यो क्यारेक्टर चाहिँ उहाँलाई देखेर उहाँलाई सोचेर लेखेको, उहाँलाई देखेपछि उहाँलाई नै सोचेर लेखेको।
यो मलाई यो भन्नुपर्छ, यो मुभीमा एउटा क्यारेक्टर लेखेको चाहिँ मलाई देखेर र मलाई मेरो भोइसले मेरो क्यारेक्टर जुन मेरो दिनदिनैको दिनचर्या हो त्यो देखेर नै त्यो क्यारेक्टर लेखे हो उहाँले, टोनले गर्दा पनि हो।
टोन, टोन
देखेर भनेपछि
त्यसमा हामी यस्तो छ क्या, हामी चार जात 36 वर्णका फुलबारी हौँ होइन। अब जस्तो त्यसमा ठकुरी नै छु म होइन, ठकुरी होइन, छेत्री, लिम्बू होइन, तराईको यादव अनि बाहुन, जस्तो पहाड सबै हामी सबै क्षेत्रको एक हौँ भनेर हामी यसरी छ क्या। त्यही भएर उहाँ चाहिँ बाहुन,
फिल्ममा परोसेको छ त्यहाँ
ए
म बाहुन,
फिल्ममा
उहाँ ओरिजिनल पनि बाहुन, साँच्चीको नि बाहुन, फिल्ममा पनि बाहुन, नाम पनि बाहुन।
साँच्चीकै पनि बाहुन, सिनेमामा पनि बाहुन।
ल ठिक छ।
म चाहिँ छेत्री भएर यादवको रोल गरेँ।
थियो होइन यो आवाजले गर्दा। अनि उहाँलाई देखेर लेख्नुभयो भनेपछि चिनजान पहिले थियो कि बाबु अभिनय
पहिल्यै थियो
हजुर,
सिक्नुहुन्थ्यो कि इन्डियातिर, अथवा पहिला पनि खेल्नुभएको थियो?
अभिनय होइन, अभिनय भन्नाले अब इन्डियामा थोरै इन्ट्रेस्ट लागेको, पढाइ पनि अब अलिकति भिजे
मैले चाहिँ बुझिनँ, सोधेँ है।
इन्डियामा नि हल्का
भिडियो जकीतिर गर्दै थिएँ।
ए
अनि त्यसपछि चाहिँ यहाँ आउनु बित्तिकै दुई चारवटा म्युजिक भिडियो, एउटा म्युजिक भिडियो त सँगै गरेँ।
ए
अनि त्यसपछि चाहिँ क्यारेक्टर जब उनले फिल्म बनाउने भने राज थापा साथी पनि हुन्, अनि उहाँ चाहिँ बहिनी नै पर्नुहुन्छ मेरो।
ए अँ
त्यसपछि
मेरो धर्म म भाइटिका लाउँछु उहाँलाई।
त्यही भएर त्यो क्यारेक्टर चाहिँ एउटा क्यारेक्टर यस्तो पनि राख्नुपर्छ मुभीमा गरेर त्यो डेभलप गर्दा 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 एउटा क्यारेक्टर नै निस्क्यो। अनि त्यही भन्नुपर्छ त्यसमा म सुट भएँ। अब मैले कति दिए उहाँ चाहिँ उहाँलाई थाहा होला,
उहाँलाई पनि थाहा होला, थाहा हुने चाहिँ 29 गते अरूलाई थाहा होला।
अरू
मलाई थाहा हुनुभन्दा दर्शकलाई थाहा हुनु राम्रो,
राम्रो
मैले फेरि सबै कुरा अनुहार हेरेर बताउन सक्छु, तर फिल्म चल्छ है चल्दैन भन्ने कुरो सक्दिनँ है।
एकदम एकदम
सुटिङको रमाइलो पछि
सुटिङको रमाइलो पछि रमाइलो रमाइलो त सिनेमा रमाइलो, सिन पनि रमाइलो होइन। त्यो भइसकेपछि अब हाम्रो डाइरेक्टर साहब पनि रमाइलो, कलाकारहरू सबै रमाइलो, साथीभाइ प्रोड्युसर पनि रमाइलो, उता हाम्रो अब हाम्रो को आर्टिस्ट हामीसँगै भनौँ न परिपूरक
प्रोड्युसर पनि रमाइलो।
मैले राजजीसँग चाहिँ, राजबाबुसँग चाहिँ, डाइरेक्टर साहबसँग इन्फर्मल गफ भयो थियो अस्ति भेट हुँदाखेरि।
एकअर्काको हामी। हजुर हजुर हजुर
कस्तो थियो त भन्दाखेरि उहाँले के भन्नु, अरू त ठिकै हो, यो एकजना निराजन भन्ने चाहिँ जुनलाई खेलाएको छौँ ऊ चाहिँ अलिक ढिलो उठ्दिन चाहिँ सुटिङ लेट भयो सर
हजुर,
यो ढिलो उठ्नेको कहानी त ऊ मात्रै होइन,
सही हो सही हो।
हो।
युनिटमा
तर उहाँले भन्नुभयो होइन है, मैले आफै मिलाएको।
सिधा देखाउन आएको अब हजुर, अब बाजे सबै अनुहार हेरेर बताइदिनुहुन्छ,
मिलाएर दिनु पऱ्यो।
उठ्नेको त सबैको प्रब्लम, उठ उठ उठ, इभन मै पनि ढिलो उठ्ने
अनि कसरी झुट बोल्नु मैले होइन भनेर होइन।
सुटिङको अझै अविस्मरणीय क्षण हुन्छ नि यहाँ दिनेको यो ठ्याक्कै घटना केही छ
हजुर, घटना अब धेरै छ यहाँ अहिले।
धेरै छ।
एउटा भन्नु पऱ्यो नि त।
अविस्मरणीय त सबै नै छ होइन, तर हाम्रो स्मरणीय त हाम्रो फिल्मको त जताततै छ क्या।
स्मरणीय एउटा छ।
अब उता फिल्म गर्नलाई एक त यति विराटनगरमा हाम्रो इक्विपमेन्टहरूको यति प्रब्लम हुने होइन, काठमाडौँबाट मगाउँछ फेरि बिग्रिन्छ, फेरि त्यो त भइहाल्यो होइन। हामी यहाँ आयौँ, अब काठमाडौँमा सुटिङ गर्ने, इन्डोर सबै काठमाडौँमा गर्ने, अनि एउटा सानो आउटडोर थियो काठमाडौँमा गर्ने होइन। ओके, सुटिङको हामीले पेमेन्ट पनि गऱ्यौँ, नूतन स्टुडियोलाई पेमेन्ट पनि गरिसकेका थियौँ। भुइँचालो आएर 2 महिना ठप्प,
भनेपछि त त्यति बेलाको रहेछ त्यो त सुटिङ त।
अनि त 2 महिना ठप्प, अनि सिद्धायौँ। त्यसपछि अनि मेरो हस्बेन्ड गइस्यो अस्ट्रेलिया, हेर्छु त एउटा गीत त पुरै धुस, केही पनि छैन, फेरि त्यो रिसुट गर्न पर्ने भयो। अब ऊ डाइरेक्टर त आउनु पर्यो, नआइकन कसरी गर्ने, फेरि ऊ आएर अनि त्यो सुटिङ गरेर अनि अहिले हामी मार्केटमा ल्याउनु लागेको।
पर यी विविध कुराहरू त भए, तर मुख्य कुरो के हो भन्दाखेरि अहिले चाहिँ फिल्महरू चाहिँ अब मङ्सिर 29 गते पनि चाहिँ मैले जहाँसम्म लागेको छ एउटा अर्को गोरे भन्ने अरे, अनि अर्को चाहिँ के my love भन्ने अरे, अन्त अनि आएर सुपर गोर्खे। यी तिनटाको बिचमा सुपर गोर्खेले आफूलाई कस्तो स्थानमा उभ्याउँछ जनता जान्न चाहन्छ।
ओहो
जनतालाई पनि म भन्न चाहन्छु, सुपर गोर्खेले मात्रै होइन, जसले पनि आफूले आफूलाई पहिलो स्थानमै राख्न चाहन्छ। अब हेरौँ दर्शकले कुन स्थानमा राख्नुहुन्छ, त्यो त दर्शकको हातमा हुन्छ, त्यो त भगवान्लाई पनि थाहा छैन।
हजुर,
दर्शक
त्यही मुभी हेर्नुभयो बाबुले पुरै
मुभी हेरिसकेँ। मुभी अब हामीले गरेको मुभी
कस्तो लाग्यो त? नटाटिकन भन्नुहोस् है, यहाँ झुटो बोल्न पाइँदैन, यहाँ झुटो बोलेकोहरूको
झुट किन बोल्ने, एक त हाम्रो होइन, फेरि कस्तो छ भन्नाले यो
आफ्नो सन्तान त कोडै भयो नि राम्रो लाग्छ भन्छ, यो त झन् एकदमै राम्रो
होइन त्यही त।
गलत गलत गलतसँग गलत मान्छेसँग सोधिदिनु पनि हाम्रो मुभी हामीले यति मेहनत गरेको मुभी त राम्रै लाग्छ होइन।
छ अरे।
कुनै अब अननोन मान्छेले देखायो भने सोध्यो भने राम्रो हुन्छ त्यो क्वेसन होइन। अब हाम्रो मुभी त एकदम 100% दियो। मुभी हेर्दाखेरि एडिटिङमा पनि एकदम हामीलाई त पर्फेक्टै लाग्यो अब मुभी। अब जुन हिसाबले उहाँ मेरो उसमा गाह्रो के थियो भन्नाले कमेडी क्यारेक्टर हो मेरो, म साइलेन्ट मान्छे नै हो, एकदम कम बोल्ने, उहाँले सबैले मलाई तर मुभीमा कसरी गर्नुहुन्छ भनेर भएको थियो। तर उहाँले पनि एप्रिसिएट मलाई गर्नुभयो कि होइन तपाईँले
होइन, फर्स्ट डेमा काम गर्दा त हामी सातो गयो, अब ला गर्न सकिन्छ कि सकिन्न। त्यसपछि अब अलिअलि आफ्नो एक्सपिरियन्स बटुलेको जति उहाँलाई दिएँ।
भनेपछि अडिसन नदिकन चिनेको भरमा खेलाउनु भएर छ,
होइन होइन, उहाँको
होइन
अनि
क्यामेरा देख्दा
नत्र त फर्स्ट दिनमा कसरी सकिन्छ थाहा भएन भन्नुभयो।
डर लाग्छ नि त मान्छेलाई।
ए
जस्तो मैले नि काम गरेको छु, मैले त अडिसन दिएको पनि होइन होइन, मैले एउटा म्युजिक भिडियोको,
योभन्दा पहिला अब
किन दिनुभयो नि त अडिसन?
मेरो एउटा म्युजिक भिडियो थियो, त्यो म्युजिक भिडियोको
डाइरेक्टरले चाहिँ आफ्नो चाहिँ श्रीमती भनेर राख्नुभयो कि तपाईँलाई?
ओ my God, मेरो बाबा
कुरो नि आएको।
ए यसमा भनेको, यसमा त होइन, म त 9 नभन्नु लगको कुरा गरेको, विकास आचार्य मेरो बाबा होइन।
ए यसको नि यहाँको कुरो गरेँ नि मैले।
यहाँको कुरा गर्दाखेरि चाहिँ मैले नि अडिसन दिएर गरेको थिइनँ, उहाँको काम मैले मसँगै काम गरिसकेको थिएँ नि त म्युजिक भिडियोमा। तर डाइलग डेलिभरी गर्दाखेरि उहाँको क्यारिकेचरहरू त गरेर देखाइराखिन्छ नि, तर क्यामेरामा जाँदाखेरि अलिकति नर्भस त हुन्छ।
जो छुट्टै फर्स्ट एक्सपिरियन्स।
उसले त पहिल्यैदेखि काम गरिरहेको, उसले त फटाफट गरि नै हाल्यो होइन। अनि सुरुमा हामीलाई चाहिँ डर लागेको थियो, फर्स्ट डे चाहिँ अलिकति आत्तिस्यो होइन। अनि त्यसपछि हामी लगेर अलिकति माइन्ड फ्रेस गरेर रुममा राखेर दादा यस्तो यस्तो मलाई नि यस्तै भएको थियो भनेपछि भोलिपल्टदेखि त हामी त पछाडि।
ल अनि निलुले
उहाँले त निलु
ल नयाँ नामकरण पनि गर्नुहुन्छ त भाबीले।
निलु नामकरण निलु सही नाम,
सही।
ल ल ठिक छ भाबी,
मैले राखेको नाम चाहिँ निरे हो होइन, यो निलु ठिक छ
होइन निलो ठिक छ, निलो पर्फेक्ट।
निलुले सुपर गोर्खेबाट के अपेक्षा राखेको छ भनिदिनुहोस्।
मैले धेरै ठुलो अपेक्षा राखेको छु होइन। अब सिनेमा राम्रो छ, सबभन्दा ठुलो कुरा आफ्नो राम्रो भन्ने हुँदैन होइन, मैले राम्रो गरेछु भन्ने हुँदैन, सबैको राम्रो भयो भने सिनेमा राम्रो हुने हो। समग्र सिनेमा राम्रो भयो भने त्यहाँको सबै क्यारेक्टरहरू राम्रो हुने हो, क्यारेक्टरहरू हिट हुने हो, सबैलाई दर्शकले ध्यान दिएर हेर्ने हो। र सिनेमा उत्कृष्ट बनेको हुनाले यसबाट मैले चाहिँ धेरै अपेक्षा राखेको छु। मलाई पनि जनता जान्न चाहन्छन् भने जस्तो जनताले मलाई पनि त्यसपछि चाहिँ चिन्न चाहन्छन् जस्तो लाग्छ।
ऋषि धमलाले यो खास जनता जान्न चाहन्छन् भन्ने मैले
हाम्रो।
हजुर हजुर
इन्फर्मल बोल्थेँ, ट्याप्प टिपेर बोल्न उता सुरु गरेको, अहिले अहिले गर्दाखेरि मैले पछि गरे हो भन्छन् मान्छेले। त्यस्तो हुन्छ।
ल हेर्नु गाह्रो भयो त।
ल यो
हजुर
अब एउटा प्रश्न, हजुर ए ठिक छ होइन, अब यस्तो कुरो भयो।
त तपाईँले पहिला गरे होला नि, हामी हेर्थ्यौँ होइन।
अब अन्तिम हामी आइसक्यौँ, फेरि धेरै बेर पनि लाउनु हुन्न, फेरि छोरो रिसाउँछ मेरो फेरि होइन त,
हजुर,
ऋचाको इन्टरभ्यू थियो भनिदिनु न,
छोरोलाई अहिले कहाँ रिसाउने नि?
त्यो भयो त्यो रिसाउनु फेरि। अब एउटा प्रश्न सोध्छु, यो प्रश्नमा चाहिँ जसले चाहिँ पहिले कसले पहिले उत्तर दिन्छ भन्ने मेरो एउटा चाहिँ है त, एकदम सबजना तयारी अवस्थामा है त, एकदम
ओके,
ल
एकदम तयार।
कसले छिटो उत्तर, हात उठाउनु पनि पर्दैन, भ्याट्ट मुखले भनिदिइहाल्ने उत्तर, यताउति हेर्न पर्दैन
हुन्छ हुन्छ हुन्छ।
यही फर्स्ट हुन्छ यस्तोमा।
है त। प्रश्न छ, सुपर गोर्खे कति कति लाग्दैछ?
29
29 गते मङ्सिर।
29 गते मङ्सिर 29।
ठिक तिनटाले मिलाउनु भयो, त्यस कारणले गर्दा तपाईँहरूलाई एउटा विशेष पुरस्कार छ, जुन पुरस्कार चाहिँ अहिले हामीले चाहिँ यो सकिसकेपछि व्यवस्था गर्छौँ अन्त त्यो कुरो छ।
ओहो
यति भन्दै अब चाहिँ अब आजलाई अब जाने बेला भएको अरे अन्त
हजुर
ओहो,
तपाईँहरू पनि आउनुभयो, यति आफ्नो फिल्मको बारेमा के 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 भन्नुभयो अन्त पुग नपुग अन्त बाँकी रहेको पछिका कार्यक्रममा पनि भनौँला आफ्नो ठाउँमा छ।
हजुर,
सबभन्दा पहिला त यहाँहरू तिनजनालाई एकदम मरिमरि धन्यवाद है।
हजुरलाई
बाजेलाई पनि धेरै धेरै धन्यवाद,
एकदम
एकदम, हजुरलाई पनि
हामीलाई यहाँ
बाजेलाई
एकदम धन्यवाद।
बोलाइदिनु भयो,
धन्यवाद पनि, कार्यक्रमलाई पनि धन्यवाद। र बाजेसँग भेट्दाखेरि आज चाहिँ एकदमै रमाइलो, त्यो हेर्थ्यौँ हामी टेलिभिजनमा मात्र, आज प्रत्यक्ष भेटेर कुराकानी गर्न पाउँदा चाहिँ मलाई चाहिँ एकदमै रमाइलो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ।
आहा, अनि नानीलाई
एकदम राम्रो। मलाई त यति खुसी लागेछ बाजे, हेर्नुहोस् है, मेरो झन् मामा घरको पनि बाजे छैन, घरको पनि बाजे छैन, बाजे भेटेँ मैले यहाँ होइन। र बाजेलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने यो मेरो फर्स्ट मुभी हो, मैले प्रडक्सन गरेको आफै, मेरो होम प्रडक्सन हो। सबैजनालाई एकचोटि चाहिँ हलमा गएर जसरी मलाई फिल्ममा खेल्दाखेरि मलाई एउटा कलाकार भएर माया गरिदिनु भएको थियो, मैले यसमा खेलेको नि छु होइन, र मलाई एउटा निर्माताको रूपमा पनि सक्सेस बनाइदिनुहुन्छ भन्ने म तपाईँहरूसँग ठुलो आशा राखेको छु। प्लिज एकचोटि हलमा मङ्सिर 29 गते चाहिँ गएर हेरिदिनु भन्ने म अनुरोध गर्छु। Thank you so much
ल,
ल एकदम खुसी लाग्यो बाजेसँग, बाजेलाई मुरी मुरी धन्यवाद हामीलाई बोलाउनु भयो।
बाजे। मुरी मुरी भारी भारी के भन्छ, भकारी भकारी धन्यवाद बाजे।
मुरी मुरी त्यही त, भारी भारी। अहिलेसम्म पनि अहिले थोरै नेपाली मिस्टेक आइरहेको हुन्छ कहिले कहिले, त्यसको लागि
होइन त्यो त हामी त इन्जोय गर्छौँ,
तर मसँग गफ गरेपछि बाबुको अलिक बोल्ने शक्ति बढ्यो।
शक्ति बढेको छ जस्तो त
त्यो चाहिँ हो। सिरियसली कसरी बोलिराखेको छ हो, आशीर्वाद दिन्छु अझै बोल्न आओस्
हो। यो पनि एउटा ए तेरे
एकदम एकदम
ल, हामी सबैलाई
बाजे त पुरै
आशीर्वाद, एकदम एकदम ल
आशीर्वाद पनि पाऊ बाजे होइन,
एकदम एकदम
ल
कि हाम्रो
धन्यवाद।
धन्यवाद।
फिल्म सक्सेस होस् भनेर।
हस्।